पनि हस् भनी मान्छ, जसले जे जे भने पनि हस् भनी मान्छ, को आफ्नो को बिरानो सबलाई आफ्नो ठान्छ। उल्टो सुल्टो उल्टो सुल्टो उल्टो सुल्टो जे गर्न नि हुन्छ तयार। आयो हर्के हलदार, आयो हर्के हलदार, आयो हर्के हलदार।
मेरा बा खै बेच्दै मैले जानेको छु, मैले बुझेको छु। यसपालि चाहिँ मेरो घरमा मैले चाहिँ श्री स्वस्थानी पूजा राखेको छु। तपाईँहरू दुवैजनालाई निम्तो भयो। छेसिक्क दायाँ बायाँ कतै नलाइकन साँझ चाहिँ मेरो घरमा कथा सुन्न आउनु होला स्वस्थानीको।
भइहाल्छ नि झुले काका, यसपालि स्वस्थानीको पूजा लाउनु लाग्नु भएर धेरै राम्रो काम गर्नुभयो।
ए झुले, तँलाई यो धर्म कर्म गर्ने बुद्धि कहाँबाट आयो?
हजुर।
हँ, हुन त बासी भातेले धेरै पाप गरेका छस्, त्यो पापबाट मोक्ष पाउनलाई यो कार्य गरे होला छैन?
मेरा बा भन्न पायो भने प्याच्च घोचेर चाहिँ नभन्नु न झबी दाइ। जमाना जति नास्तिक भए पनि उमेर ढल्किँदै गएपछि धर्म कर्ममा चाहिँ आस्था हुँदो रहेछ के। कुरो यही हो, दुवैजनालाई निम्तो भयो नि।
अनि ए झुले, गाउँमा निम्ता को कसलाई दिस् त?
हजुर। गाउँभरि सबैलाई निम्तो गरियो छु। ऊ त्यो चाउरे घर बाहेक सबैलाई निम्तो छ। त्यो चाउरे मेरो घर आउन पनि पर्यो छैन, त्यसको घर म जाँदा पनि जान्न।
होइन, को छ यो घरमा?
मान्छे छ।
ए मान्छे पो, मैले त बाँदर पो भन्न ठानिरहेको।
बाँदर नि भर्खर मुन्टिँदै छेस् त, अनि त किन आयो?
कस्तो बाँदरलाई हेरौँ हेरौँ जस्तो लाग्यो, त्यही भएर बाँदर नि आएको।
ए तँलाई भेट्न मन लाग्यो भने भेट्न आउने, छोडेर जान मन लाग्यो भने छोडेर जाने, मन लाग्दैछ है त।
अनि अन्त गएको हो त, आफ्नै माइत त गयो नि, अब आउने भने त हो नि। कहिले लकडाउन, कहिले कोरोना, कहिले यता बन्द, कहिले उता बन्द, बल्ल बल्ल साइज जुरै आयो नि, त्यही पनि रिसाएको छ रिसाएको छ।
ए आज साइज जुरेर आएको
हो त नि, आज साइज जुरै त्यही भएर आएको नि।
मालिकले नि पहिल्यै मलाई खबर गरे भए मजाले स्वागतद्वार बनाउँथे, रातो कार्पेट ओछ्याउँथे, अनि फुल र घडा लिएर ढोका स्वागत गर्न बस्थिन्।
ओहो हो, हेर न फुर्ती, बिहे गरेको यत्रो वर्ष भइसक्यो, अहिलेसम्म एउटा रातो धोती किनिदिन सकेको छैन, ओछ्याउँथे रातो कार्पेट।
तिमीले नौटङ्की गर्यौ।
तैँले नाटक गरिस्।
तिमीले गरेको नौटङ्की नै हो।
तैँले गरेको नाटकै हो।
नौटङ्की नै हो।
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 के पारा हो तिमीहरूको? एउटाले नौटङ्की हो भनेको छ, एउटाले नाटकै हो भनेको छ, के हो?
खम्बे दाइ, यिनले मलाई नौटङ्की गरे।
खम्बे दाइ, यसले पनि नाटकै गरेको हो।
चुप लाग तिमीहरू, हामीले थाहा नपाएको हो र तिमीहरू दुवैजना नौटङ्की गर्छ, तिमीहरू दुवैजना नाटक गर्छौ।
त्यही त खम्बे दाइ।
चुप लाएर बस्न सक्दैनौ है तिमीहरू। तिमीहरूको रात दिनको झगडा, रात दिनको झगडा। तिमीहरू दुईजनाको झगडा देखेर गाउँलेहरू सबैजना वाक्क भइसक्यो। उसले उसलाई दोष लागेको छ, उसले उसलाई जिस्काएको छ, यहाँ घर बिग्रिसक्यो। तिमीहरूलाई चाहिँ रमाइलो छ है, तिमीहरूलाई अलिकति पनि लाग्छ छैन है, एक अर्कामा झगडा गरेको छ। खुरु खुरु काम गरेर खानु नि।
भरे बाबा, अब एक महिनासम्म हजुर र म भेट्नलाई कुनै पनि बहाना चाहिँदैन क्यारे, मजाले भेट्न सकिन्छ।
कसरी ठाइली?
हाम्रो घरमा स्वस्थानी लागेका छन्, हजुर स्वस्थानी सुन्ने भन्दै आउनुहोस्, कान स्वस्थानीतिर आँखा मतिर।
अब तँ कहाँ स्वस्थानी सुन्नु त आउनुहुन्थ्यो ठाइली, तेरो बाउले गाउँमा सबैलाई निम्तो दिँदैछ, अब मलाई निम्तो दिएको छैन, कसरी आउनु?
निम्तो नदिए पनि आउनु न बाबा। अब स्वस्थानी सुन्न दिन्न भन्न मिल्दैन क्यारे, भन्यो भने त पाप लागिहाल्छ। खुरु खुरु आउने, स्वस्थानी सुन्ने जाने, धर्म पनि हुने माया पनि हुने।
ल भइगयो नि त ठाइली, भइगयो। तेरो बाउले निम्तो नदिए पनि के भयो त, तैँले निम्तो दिइहालिस्, मलाई आउने बाटो भइगयो।
ल बाबा, अहिलेलाई राख्छु भाइ, बेलुका बाटो हेरेर बस्छु क्यारे।
ल ल ल ठाइली, ल ल म आएँ ल।
Same to you.
ल है, स्वस्थानीको लागि फोनैबाट निम्तो गरेको छु। अब घर घर आउन चाहिँ भ्याइन, यही फोनलाई निम्तो सम्झेर आइदिनु होला। ल ल ल ल हुन्छ। हो त के अरे नि। ल ल ल ल।
ए झुलेका झुलेका, तपाईँ घरमा स्वस्थानीको पूजा ला हो है?
क्या स्वस्थानीको पूजा लाएको हो, तर तिमीहरू हुटिट्याउका सन्तानलाई चाहिँ मैले निम्तो भनियो छैन।
हो, त्यही निम्तो नभनेहरू त हामी आएको नि बुढा, तपाईँले बिर्सिनु भयो कि भनेर सम्झाउन आएको। खै सुपारी ल्याऊ।
र बा, मैले सम्झे सम्झे तिमीहरूलाई निम्तो भनियो छैन। तिमीहरूको खलक मेरो घर आउन पनि पर्यो छैन, तिमीहरूको घर म जाँदा पनि जान्न, बुझेस्?
त्यसपछि स्वस्थानीको पूजा किन ला त बुढा? पूजा नलाउनु लगाइसकेपछि खुरुक्क हामीलाई चाहिँ प्रसाद देऊ, हामी प्रसाद खान आएको हो कि त परिस्मिताली?
हो हो, हामी पर्सा खान आएको, हाम्रो रोटी ल्याउनु खुरुक्क लाएर।
रोटी ल्याऊ रे।
हो त नि।
ल पर्खी है, तँलाई म रोटी दिन्छु, पर्खी।
ल
ल तँलाई खाना काल यति नरुचाएका मान्छे त घरमा पाइलो नटेक्नु नि।
ल झुलकाका, हामी त बुढाबुढी आयौँ स्वस्थानी सुन्नलाई गुन्द्रुक समातेर।
गुन्द्रुक दिनभरि निम्तो भन्दै हिँड्यो छु, आउन पर्छ के रे नि। ए नमस्ते कृष्ण, अब हामी मध्ये अलिअलि अक्षर चिन्ने भनेको तै मात्रै होस्।
हजुर।
अब स्वस्थानी कता कति पढेर भए पनि हामीलाई सुना त, सुना सुना ल।
ल
अय्या बाबा, नारायण भगवान रक्षा गरून्। अय्या बाबा, ल आजकल त यो कोरोनाले हो कि लकडाउनले हो, गाउँभरि अब सबैका स्वस्थानी भन्थे, यसपालि त अलिकता फाटफुट्ट भनेका छन्। अब यो घरमा स्वस्थानी लाउने भन्ने कुरो बुझेपछि अब कान पनि पवित्र हुन्छ, भगवानको कुराहरू सुन्न पाइन्छ। उमेरले अलिकति ढल्केर हो कि क्या पनि आजकल त म धर्म कर्म भने त हुरुक्कै भएको छु। के रे खोइ ले त बाबु, यहाँ यसो चढौँ।
हजुर,
नारायण श्री स्वस्थानी माता रक्षा गर्नुहोस्। ल ल बाबु, मजासँग पढे बाबु तैँले, ल पढ।
ओए चाउरे, तँलाई मैले निम्तै गरेको छैन, त यहाँ किन आउँछस्? निस्किहाल यहाँबाट, निस्कि छिटो। कुकुर पनि नबोलाइकन आउनु यहाँ।
हो हो, झुल भाइले भनेको कुरो एकदम बाबु ठिक कुरो गरे हो। अब कुकुर पनि आउनु त आउँदैन नबोलाइकन, किनभनेदेखि कुकुर भनेको त पशु भयो, त्यसको ज्ञान छैन, त्यो अज्ञानी भयो। अब हामी त मान्छे हो नि त, ज्ञानी छौँ, नबोलाउन पनि जानुपर्छ। यस्तो धर्मकर्ममा हामीले पवित्र कान बनाउन सुन्नुपर्छ बाबु, नरिसाउनु बाबु। झुल बाबुलाई एउटा कुरो अलिक थाहा चाहिँ छैन कुन्नी, यो स्वस्थानीको व्रत भन्ने कुरो जति धेरैलाई सुनायो त्यति धर्म हुन्छ का।
मलाई धर्म हुनै पर्यो छैन, मलाई पाप भयो होस्, त यहाँबाट निस्किहाल, निस्किहाल छिटो, नत्र भने विष्णुले जालन्धरलाई मार्यो चाहिँ मार्न नपर्छ।
यहाँ बस त, यहाँ बस त छिटो। ए परे, हिजो स्वस्थानीमा के भनेको थियो सुनेनौ? कोही पनि सुन्ने मान्छे नभए भित्तालाई सुनाउनु, चर्खालाई सुनाउनु, टेबललाई सुनाउनु, पङ्खालाई सुनाउनु। अया सुन्ने मान्छे आउँदा पनि लहर्छन् त, पाप लाउनु न।
बस कुरो सही सही।
अझै बास भन्छस्।
झुलकाका
सुन्न दिनुपर्छ।
स्वस्थानी
सुन्न दिनु के, स्वस्थानी सुनाउला सुन्न दिनुपर्छ।
के हो त, सुन्ने जान्नुहुन्छ, सुन्नुहुन्छ।
धर्म धर्म।
ल ल सुरु गरौँ।
भइगयो काका, भइगयो भइगयो, बस्नु बस्नु।
बस अब सुरु गरौँ न काका, सुरु गरौँ।
ल ल तिमीहरूकै जित भयो। यस्तो थाहा पाए भए त मैले मेरो घरमा स्वस्थानी राख्थिनँ। ए कृष्ण, यो स्वस्थानी किताबमा सबैभन्दा सानो अध्याय कुन छ त्यो अलिअलि कचाकुचुक पारेर पढाएर यो चाउरलाई यहाँबाट निकालिहाल्छ छिटो। मलाई यसको अनुहारै हेर्न मन छैन।
यो छोटो अध्याय पढ्न परेन कि बाबु है। त्यो 70 वर्षको शिव शर्मा ब्राह्मणले 7 वर्षकी गोमा ब्राह्मणलाई त्यो माया गरेको, लभ गरेको, बिहा गरेको अध्याय खोजेर पढ न, मलाई साह्रै मनपर्छ का।
ल रे बा, त्यो त पछाडिको, अहिले पढ्न मिल्दैन, अगाडिको अगाडि पढ्ने, पछाडिको पछाडि नै पढ्ने हो।
ए तेरिका त्यसो नभन न बाबु, पछाडिकोलाई चाहिँ आज अगाडि पढिदेऊ, अनि त्यहाँबाट चाहिँ यो अगाडिकोलाई चाहिँ भोलि पढ्नु नि त।
मेरा बा कृष्ण, दायाँ बायाँ छिसिक्क कसैको कुरा नसुन।
हजुर।
यहाँ कुन अध्यायको पालो छ त्यो अध्याय पढ, कता कति पढ छिटो सकेर यो चाउले यहाँबाट लहटिहाल।
कुमारजी नमस्ते गर्दै आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि। त्यहाँ उपरान्त विवाहको दिन विष्णु भगवान दक्ष प्रजापतिको घरमा जानुभयो र नमस्ते गर्नुभयो। अनि बिरडीले पनि नमस्ते गर्दै भन्नुभयो, विवाह कैलाश दर्शनम नाम चतुर्थ हरे नमः।
ओइ चाउरे, ओइ चाउरे, सकियो त, निस्किहाल, निस्किहाल छिटो निस्के।
के रे बाबु, यसो गर न, अब यस्तो जाडो आइ त हाल्यो, अब एक अध्याय पढ नि त, एक अध्याय सुनेर जान्छु, अनि फेरि यसलाई तिनचोटिसम्म पुरा गऱ्यो भनेदेखि यो किताब पढ्न सक्यो भनेदेखि पवित्र हुन्छ अरे क्या।
हजुर।
ल पढ ल।
मेरा बा छिसिक्क हुने हो, यो बन्द गर यार, बन्द गर,
बा, तपाईँ कस्तो मान्छे हो क्या? अर्का घर नआइदिनु हुन्थ्यो भनेको घर आउनुपर्छ तपाईँलाई? यो स्वस्थानी पढ्नको लागि पूजा लाउनु पर्छ भने छ, हाम्रो घर पुग्छ छैन। खुर्क हिँड्नु, यत्रो मान्छेको अगाडि निचर भएर बसेछ, हिँड्नु हिँड्नु भनेको।
निस्के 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 निस्के, गइहाल गइहाल,
ए तेरिका,
ए बा,
के रे बाबु, यत्रो अब अध्याय सुनिहाल्यो, ढोग्नु पर्यो यसो एकचोटि। बाबा तेरो आउँदा उचाल्नु हुँदैन, टेबुलै साइड ढोग्नु त पर्यो नि, ढोग्नु पर्यो।
ए भगवान्, ए बा,
निस्के। चाउरे भेटलिस् फेरि तैँले पनि
ए सौतिनी आमै झुल्काका, यो स्वस्थानी किताब पढिसकेपछि त यसो प्रशंसा त पनि खाने होला हामीले, होइन?
त्यो रोटा सोटा नि खानु पर्यो नि काका।
खान्छस् खाना काल रोटा। ल ल, यही हो प्रसाद।
आमा नहुँदा सबैले हेप्दा रहेछन् आमा, तिमी हामीलाई छोडेर नजाऊ ल कहीँ पनि।
ल ल छोरी, अबदेखि म तिमीहरूलाई छोडेर कहीँ पनि जाँदिनँ।
प्यात सासु, सासु भएको त घर चाहिँ ससरले हुँदो रहेछ। ल मैले थाहा पाइसकेँ, सहर तपाईँ बालै मात्रै नगर्ने भने अब दसैँमा टेक्लो आयो भने पैसा नदिने, तिहारमा भैलो खेल्यो भने पैसा पनि नदिने, अनि लौरोले हानेर लहर्ने भने विद्यार्थी मलाई त चित्त दुखेर ससुराले आउन नि फिटिक्क मन लागेको थिएन। यो बत्तिस पुतलीले आमा आएकी छिन् भनेर मात्रै आएको, न त विद्यार्थी म आउँदै आउँदैन थिएँ।
पिर नमान्नु ज्वाइँ, तपाईँलाई माया गर्ने यो प्यात्त साँचो सधैँ छ नि। अब मेरो छोरी ज्वाइँलाई मिठो बनाएर खुवाउँछु म। हिँड्नु भित्र जाउँ।
आमा आएको भएर तिज आएको जस्तै भयो।
मलाई त सासु आएको त भए बडा दसैँ जस्तो भयो, सहर आए त भए विद्यार्थी एकादशी जस्तो हुन्थ्यो होला। ल भयो, अब मिठो मिठो खाने आज।
सम्धिज्यू नमस्कार।
नमस्कार।
सम्धिज्यूले मलाई भेट्न आयो झम्के भन्ठान्नु भयो होला, म हजुरलाई भेट्न आएन, काम परेर आएको।
अनि जानु नि त काम पऱ्यो भएदेखि किन आएर छ्याच्च बस्नु पऱ्यो डिस्टर्ब गर्नलाई।
गइहाल्छ।
दाइनो तुइको मान्छे
सम्धिज्यू
क्या
त्यहाँ खम्बे कहाँ एउटा सानो काम थिएर गएको, खम्बे त घरमै रहन्छ, अब घर जानु पर्यो। सम्धि
जानु नि त जानुहोस्, घर जानुहोस्, तपाईँ किन बस्यो यहाँ?
जानुभन्दा पहिले एउटा कुरो सोधेर जाउँ कि।
के
त्यो झुलमाइलाले निम्ता नगरे पनि तपाईँ त स्वस्थानी सुन्नलाई यसो फुटु फुटु गइराख्नुहुन्छ अरे नि त हो।
ए बाबा, झुलमाइलाले मलाई निम्ता भन्नुहोस् नभन्नुहोस्, स्वस्थानी सुन्न जाउँ नजाउँ, तपाईँलाई चासो चाहिँ अर्काको किन किन अर्का चासो तपाईँ? तपाईँ खुर्को घर गइहाल्नु त,
तै पनि सोधे नि।
तपाईँ घर जाने नि तपाईँ।
जाउँलाई
कस्ता कस्ता मान्छे, यस्तालाई पनि सम्धि भन्न परेको छ।
सम्धि
फेरि के भयो?
त्यहाँ खम्मे नभए नि खम्मिया बुढी होला, एउटा सानो खबर छोडौँ भनेर जान लाग्यो।
जाऊ न त, जाऊ जाऊ।
सम्झिज्यू
क्या हो क्या?
खम्मिया बुढी नि घरमा रहन्छ, अब घर जानु पर्यो।
जानुस् न भनेर जानुस्, मेरो गिदी किन खाएको? खुर्को भइहाल्यो तपाईँ।
ए सम्झिज्यू, अब निम्ता नगरिकन भरे स्वस्थानी सुन्न जानुभयो भने चाहिँ झुलमाइलाले ढाडै भात दिन्छु भनेको छ नि।
के मेरो बुढाबुढी त रहन्छन्, अब के नि गरेर आउँदो रहेछ। अब म चाहिँ भात दिन्छु त्यसको ढाड, अब म भात के। होइन यो मान्छे के भएको? के भएको तिमी? म
होइन, म तपाईँको आएकै होइन, म झगडिया बिस्ने कहाँ जान्ला आएको, बाटो पो यही पर्यो त।
कसरी जाऊ न त। लस नभएको होइन, गल्ती त उसको होइन, गल्ती त मेरो हो नि त। म यस्ताको मुख हेरेर किन यहाँ मोबाइल चलाएर बस्नु पर्यो? मैले जानेको छु। हवस् न।
सम्झिज्यू, ए सम्झिज्यू,
किन चाहियो सम्झिदिउ?
कता जानुभयो अत्यास लाएर?
तपाईँले गिदी चाटेर प्रेसर बढी भएर बाउ ढलिरहेछन् खाटमा।
एउटा सल्लाह गर्नु थियो सम्धिसित।
कस्तो सल्लाह?
अब अहिले बेला गाउँ गाउँमा स्वस्थानी सुन्न नगइदिए भए हुन्थ्यो झुलमाइलाका, त्यसो सट्टा घरमै स्वस्थानी व्रत लगाएर यहीँ छोरीले भन्ने बाउले सुन्ने गरे हुन्थ्यो।
हस् हजुर, सल्लाह सुझावको लागि धन्यवाद। छोरी मान्छे हो, व्रत बोल्दैन पत्तर पत्तर बोलेको मलाई मन पर्दैन, गइहाल हुर्क।
के आज त मेरो ग्रह दशै बिग्रिएछ क्या, बाउ छोरी नै आगो भएका छन्।
ए बुढा, ए बुढा, यहाँ हेर्नु न, मेरो साथीहरूको बुढाबुढी मिलेर कस्तो राम्रो टिकटक बनाएको हेर्नु त। हामी पनि एउटा टिकटक बनाउन है।
ओहो, यो चाहिँ मबाट हुँदैन, बरु तिमी बनाऊ, म चाहिँ सक्दिनँ यो।
तपाईँले मलाई माया गर्नुहुन्न के मलाई थाहा छ। अरूको बुढाबुढी चाहिँ मिलेर कस्तो टिकटक बनाउँछ, हाम्रो चाहिँ भने केही नमान्ने, मैले भने चाहिँ केही नमान्ने कहिले पनि। कस्तो चाहिँ कर्म लिएर आएछु कि मैले।
ओहो, फेरि रुन धन्न सुरु गर्नु
नगर्नु तपाईँ,
ल भन न त, मैले के गर्नु पर्यो?
म सिकाइहाल्छु नि त। ल उठ्नु उठ्नु त, हात दिनु मलाई, हात दिनु है। म यसरी यता आउँछु, यता आउँछु, तपाईँलाई नानी म सिकाउँछु। म यसरी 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 घुमेर आउँछु। अनि त्यस पछाडि म तपाईँलाई यहाँ समाउँछु, म यसरी ढल्किन्छु है, यसरी ढल्किन्छु। अनि त्यस पछाडि फेरि उठाउनु उठाउनु मलाई उठाउनु, होइन यसरी यसरी सिधा हुनु, उठाउनु भयो है।
मैले उठाउने?
अनि त्यस पछाडि म जुरुक्क उफ्रिन्छु, तपाईँ मलाई बोक्नु होइन। अनि त्यस पछाडि तपाईँ मलाई घुमाउनु, अनि म चाहिँ यसरी भिडियो खिच्छु।
ए बोक्नु पर्ने? सक्दिनँ बाबा, अरू सबै गर्न सक्छु तर म तिमीलाई बोक्नु चाहिँ सक्दै सक्दिनँ। ल फेरि रुन थाल्यो। अब रोए नि रो, जेसुकै गर, म चाहिँ बोक्नु सक्दिनँ, म गएँ।
मैले भने एउटा टिकटक बनाउनु त भने कहिले भने मान्ने होइन, जहिले चित्त मात्र दुखाउने मेरो।
भएको बेलामा किन आउनु भएको? बाउ भित्रै छन् अहिले, देख्यो भने मार्छन्, प्लिज छिटो जानु न।
यता सुन्न, यत्रो बाटो धारा आइसक्यो, त्यत्तिकै जानु र।
यतिको बाउले देख्यो भने होइन मार्छन् कि, छिटो प्लिज छिटो जानु।
ए चौरे, तँ मेरो घर किन आइस भन् त छिटो।
म यो दिउँसो पटाला भए पनि एक अध्याय स्वस्थानी सुन्न आएको, सुन्न मिल्दैन।
मिल्छ।
देउती, हाम्रो बाले मलाई जति पिटे पनि जति गाली गरे पनि हामी भेट्न छोड्दैनौँ।
हजुर त्यही हो नि।
आजकल त बाले पिट्दा पिट्दा ज्यान त मेरो गोरुको काँच जस्तो भइसक्यो, जति पिटे पनि दुख्दैन भने।
हो र कृष्ण, यहाँ सुन न, हामीलाई बाहरूले जति भेट्न दिँदैनन् नि हामी त त्यति भेट्ने हो।
हो हजुर, हो
हेर, हावा भरेको बललाई जति तोडले भुइँमा हाल्यो नि त्यति उफ्रेर माथि पुग्छ। हामी पनि त्यस्तै हो। हेर, अब हामीलाई खुल्ला भेट्न दिएको भए हामी यस्तो हुँदैन थियौँ।
हो,
भेट्नै दिएन त के गर्नु, झन् हामी त लुकी लुकी भेट्ने हो।
मलाई नि तिमीलाई कहिले भेटौँ कहिले भेटौँ हुन्छ।
मलाई पनि त्यस्तो त हुन्छ नि।
बोली सुनिरहेको छु आज म तिम्रै यादमा डुबिरहेको छु आज म तिम्रै।
अस्ति हिउँ खेल्न लान्छु भन्ने पैसाले आजसम्म जिन्तिन टर्यो। अब चाहिँ के भनेर ठग्ने होला गाउँलेहरूलाई? गाउँलेहरूलाई पनि अति भएछ क्यारे, विश्वासै गर्नु छोडे बा। मेरो जिन्दगी त गाउँलेहरूलाई कसरी ढाँट्ने, कसरी छल्ने, कसरी चोर्नेमै बित्ने भयो बा।
चित्रगुप्त।
प्रणाम महाराज।
प्रणाम।
आज्ञा होस् महाराज।
चित्रगुप्त, सारा विश्व ब्रह्माण्डमा सबै राष्ट्रहरूले सफलताको शिखर चुमिसके, सबै राष्ट्रहरूले अग्रगामी छलाङ मारिसके, किन्तु त्यो नेपाल खण्डको पात्ले गाउँ किन पछाडि परिरहेको छ? त्यहाँका मनुष्यहरूले के हेरिरहेका छन्?
महाराज, पात्ले गाउँका मानिसहरू खराब प्रवृत्तिका छन्। त्यहाँका मानिसहरू एकले अर्काको खुट्टा तान्ने, ईर्ष्या गर्ने र कसैले कसैलाई अगाडि बढ्न नदिने प्रवृत्तिका छन् महाराज।
चण्डमुण्ड,
आज्ञा होस् महाराज।
जाऊ गएर त्यो पृथ्वीका भारहरूलाई उठाएर लिएर आओ।
जो आज्ञा महाराज।
चित्रगुप्त, ती पात्ले गाउँका एक एक मनुष्यको धर्म खाता र पाप खाता तयार गर।
महाराज, जो आज्ञा महाराज।
महाराजले तिमीहरू सब एक एकको हाजिर गराउनु भन्नुभएको छ। जसले राम्रो काम गरे पनि नराम्रो काम गरे पनि सबै पर्दाफास हुनेछ, सबैले दण्ड भोग्नेछन्, दण्ड।
उठा यसलाई।
महाराज,
चण्डमुण्ड।
महाराज, हामीले नेपाल खण्डको पात्ले गाउँबाट एउटा नयाँ मनुष्य लिएर आएका छौँ महाराज।
चित्रगुप्त, यो मनुष्य को हो?
आज्ञा होस् महाराज।
यसले आजसम्म के के करतूत गरेको छन्? सब वृत्तान्त कह।
जो आज्ञा महाराज। महाराज, यो झगडिया बिस्ने हो, यसले खालि झगडा मात्रै गरिरहन्छ महाराज।
ए झगडिया बिस्ने, तैँले गरेका आजसम्मका राम्रा नराम्रा कार्यहरू यो धर्म खाता र पाप खातामा रेकर्ड गरिएको छ।
हजुर
ल भन्, आजसम्म तैँले गरेका कुनै एउटा राम्रो कुनै काम छ भने भन्।
महाराज, मलाई एक घन्टा समय पाऊ, म एक घन्टापछि सोचेर भन्छु हुन्न?
ल ठिक छ।
1 घन्टापछि भन्न सकिनस् भने तातो तेलमा उमालेर तताएर त्यसमा डुबाएर मैले तेरो जिब्रो थुतेर स्याल र कुत्ताको भोजन गराउने छु।
हुन्छ महाराज, हुन्छ।
झन्डै मुन्डे जाऊ घर, अर्को मनुष्यलाई लिएर आओ।
महाराज जो आज्ञा महाराज। यसलाई लैजाउँ, यसलाई लैजाउँ, यसलाई लैजाउँ, यसलाई लैजाउँ।
महाराज, हजुरको जुआज्ञा।
चित्रगुप्त को हुन् नि?
जुआज्ञा महाराज। महाराज, लाउरी हुन् महाराज। यिनले आधा जीवन पल्टनमा बिताए, आधा जीवन गाउँका चेलीबेटी दिदीबहिनीलाई कुदृष्टि लगाउँदै बिताए महाराज।
यत्रो बुढो मान्छे भएर यस्तो नराम्रो कर्म गर्न लाज लाग्दैन?
महाराज, उमेर बुढो भए पनि मन बुढो हुँदो रहेन रहेछ।
चुप लाग। यत्र नारीस्तु पूजयन्तु रमन्ते तत्र देवता। जहाँ नारीको सम्मान हुन्छ, जहाँ नारीको इज्जत हुन्छ, त्यहाँ भगवानको पनि वास हुन्छ। तिमी जस्तो बुढो मान्छेले समाजमा चेलीबेटीहरूलाई कुदृष्टि लगाउँदा समाजले के भन्ला?
खोइ हजुर भन्नु त के भन्ला के भन्ला, हजुरले पनि यति राम्री सेविकाहरूलाई दायाँमा चमर हम्काउन राखिबक्सिया छ नि महाराज।
चुप लाग दुष्ट मनुष्य, यो जिस्किने ठाउँ होइन। ल भन्, आजसम्म तैँले कति चेलीबेटीलाई कुदृष्टि लगाइस्?
कस्तो धर्म सङ्कटमा पार्नुभयो महाराज। अब यो यमलोकमा ढाँट्न पनि नमिल्ने महाराज। जम्मा 44वटा भएछन्।
महाराज, यसले त आधै पो घटायो त महाराज। 88 हुन पर्ने 44 पो भन्दैछ।
चण्डमुण्ड यसलाई रुखमा उल्टो पारेर झुन्ड्याएर 88 चोटि भालै भालाले घोपेर सजाय दियो, जाऊ र अर्को मनुष्य लिएर आओ।
महाराज, जो आज्ञा महाराज।
लाउरेजी, मैले छ नि आजसम्म के चाहिँ राम्रो काम गरेको छु, के सम्झना छ तपाईँलाई?
के राम्रो काम गर्नु तिमीले? के राम्रो काम गरेको छौ त? यहाँ आफै पऱ्यो ना फसिरहेको छु म यहाँ। कत्रो सजाइदिएको, ओहो सबै कुरो ट्याक ट्याक्की मिलाउने। यस्तो ठाउँमा त हाम्रो देशका नेताहरू ल्याएर जाग्न पाएदेखि अनि कति भ्रष्टाचार गरेको कुरो छर्लङ्ग हुँदाखेरि अनि थाहा हुन्थ्यो तिनीहरूलाई। कस्तो मिलाएको त अचम्म।
चन्डे भन भन्ने कसलाई लाने भन्, यसलाई लाने।
महाराजको जय हो महाराज। महाराज, यसको नाम झुलमाइल हो महाराज। यसले जीवनमा कहिले राम्रो कर्म गरेन। यसको धर्म खातामा नाम छैन महाराज, यसको त पाप खातामा मात्रै नाम छ। यसको आधा जीवन त छोरीको स्याहार सुसार गर्दै बित्यो महाराज।
मेरा बा सही कुरा गर्नुभयो, करेक्ट, एकदम सही कुरा गर्नुभयो महाराज। राम्रो काम गर्छु भन्यो त थिएँ के अरे, तर के गर्ने, त्यो चाउरे मेरो छोरीको पछि लाओ, म चाहिँ मेरो छोरी बचाउँदा मेरो छोरीको पछि लाउँदाखेरि राम्रो काम गर्नै पाइनँ। राम्रो काम कसरी गर्नुपर्छ भन्ने कुरो मैले जानेको थिएँ, मैले बुझेको थिएँ।
चुप लाग, तैँले केही जानेको छैनस्, केही बुझेको छैनस्। अति सर्वत्र वर्जाय। जे कुरा पनि चाहिने भन्दा बढी बोल्नु राम्रो हुँदैन। चण्डे मुन्डे यसलाई ल र रौरव नाम गरेको नर्कमा लगेर चोपलेर ल्याऊ, जाऊ।
महाराज, जो आज्ञा महाराज।
भाइ के भयो? यमलोकमा आउँदा पनि घुर्र हेर्छ बा, किन घुर्नु पर्यो? मैले सजाय भोगिसकेँ, अब तै चुप मै चुप।
यो सेतेलाई लाने कि यो रातेलाई? यसलाई लाने। महाराजको जय होस् महाराज।
महाराज, यसको नाम झम्के हो महाराज। यसले यताको कुरा उता, उताको कुरा यता लाउने काम गर्छ। त्यति मात्रै नभएर अर्काको खुट्टा तान्ने काम गर्छ महाराज।
दुष्ट मनुष्य, यताको कुरा उता लगाएर उताको कुरा यता लगाएर अरूलाई उचालेर पछालेर के पाउँछस्?
महाराज, मैले कुरा त पटक्कै काटेको छैन नि, मैले त यता कुरा उता, उता कुरा उता पुर्याइदिए मात्र हो महाराज। देवऋषि नारदको काम गरिरहेको
चुप लाग। देवर्षि नारदसँग तुलना गर्ने तेरो औकात के छ? चण्डमुण्ड, यो दुष्ट मनुष्यलाई लिएर वैतरणी नदीमा लिएर चोपलेर ल्याऊ, जाऊ।
आज्ञा होस् महाराज। जो आज्ञा महाराज।
हेर्ने छ नि यिनले पनि।
नमरिकन स्वर्ग देखिँदैन भन्थे, यमलोकमा आइपुग्यो। यहाँ त केही झुटो कुरो गर्नु नि नहुने, कसैलाई कुरा लाउन नि नहुने, सबै थाहा पाइहाल्दो रहेछ। कस्तो आपत पर्यो।
थाहा पायो सम्झी हजुर? के भन्थ्यो मलाई सम्झी हजुर, मभन्दा पहिला माथि तपाईँ पहिला भने होइन, आखिर त सक्सेस पऱ्यो पऱ्यो।
चण्डे, कसलाई लाने भन्?
छान छान छान, यहाँ मध्येको सबैभन्दा पहिला
होइन, यसलाई
यसलाई पनि लिएर।
महाराजको जय हो महाराज। महाराज, यिनी खम्बे, यिनकी श्रीमती बागमती, यिनीहरू समाजमा राम्रो मान्छेमा गनिन्छ। यिनीहरूले समाजमा राम्रो काम गर्न खोज्छन्, तर राम्रो काम गर्न दिँदैन महाराज। तर यिनकी श्रीमती टिकटकमा भने साह्रै व्यस्त हुन्छन् महाराज।
देख्यौ, मूल्याङ्कन हुँदो रहेछ नि। तिमीलाई टिकटक नबनाऊ भनेर सुन्दैन।
के गर्नु महाराज, टिकटक बनाउनु मन लागिरहन्छ। बरु हजुरसँग पनि एउटा टिकटक बनाऊ कि।
सुन्दरी, यमलोकमा टिकटक वर्जित गरिएको छ। यहाँ त केवल भजन कीर्तन हुन्छ। धा धिन धिन धा ता तिन तिन धा। ठिक छ, तिमीहरू एक आश भएका व्यक्तिहरू रहेछौ। हर्षले मन विभोर भयो। चण्डमुण्ड, यिनीहरूलाई ससम्मान लिएर जाऊ, सिंहासनमा लगेर बसाऊ, जाऊ।
आज्ञा होस् महाराज। आज्ञा महाराज।
कति सम्झाउँथ्यो तिमीहरू बुढाहरूलाई, अहिले यहाँ आएपछि थाहा भयो नि, भेट्यो होइन त?
चण्डे, कसको पालो हो भन्?
छान यिनीहरूलाई, छान। यसलाई कसलाई?
होइन,
छान कसलाई?
हजुर, एक्लै जान्न, यिनलाई पनि लानुपर्छ।
चित्रगुप्त, यी दुवै मनुष्य को हुन्?
जो आज्ञा महाराज।
यिनीहरूको सब वृत्तान्त कह।
जो आज्ञा महाराज। महाराज, यी नमस्ते कृष्णी सानोदेखि ठुलासम्मलाई नमस्ते मात्रै गरिरहन्छन् महाराज।
हो हजुर, म त सबैलाई नमस्ते गरिदिने हो, तर तपाईँलाई चाहिँ नमस्ते गरेर बिर्सेछु। नमस्ते हजुर, नमस्ते। नमस्ते।
अनि यिनी चाहिँ देउती, यिनीहरू दुवैजना समाजमा राम्रो काम पनि गरेका छैनन्, नराम्रो काम पनि गरेका छैनन् महाराज।
ठ्याक्कै मिलाउनु भयो त। ए हजुर, हजुर ज्योतिष हो र, हात हेराइदिनु न मेरो।
मनुष्य, यो जिस्किने ठाउँ होइन तेरो। तिमीहरूले समाजमा राम्रो काम नराम्रो काम कुनै पनि नगरे पनि तिमीहरूले सबैलाई सम्मान गर्दो रहेछौ। यो तिमीहरूको राम्रो गुण रहेछ। ल भन, तिमीहरू स्वर्ग जान्छौ कि नर्क जान्छौ?
पहिलो कुरो त जहाँ गयो नि हामी देउतीमा सँगै जाने हो है देउती। अनि दोस्रो कुरो स्वर्ग नर्क जानु भन्दा नि दो बाटा राख्दैन, हामी सबैलाई नमस्ते गरेर बस्छौँ।
चण्डे मुन्डे, लिएर यिनीहरूलाई लिएर जाऊ।
आज्ञा होस् महाराज। जो आज्ञा महाराज।
ए बुढा, यमराजजीले त के गर्न सक्नु भएन बुढा, हामी त सँगै हो।
चण्डे, भन अब कसको पालो? कुन पापीलाई लाने हो अब हामीले भन्? यो खुइलेलाई, त्यसलाई, समात।
यसलाई लिएर हिँड अब। आइज।
ए मरै, केटी मान्छेलाई यसरी च्याप्प समाउन लाज लाग्न।
के को लाज? यो यमलोक हो, यमलोक। यहाँ त पाप र धर्मको मात्रै कुरा हुन्छ।
महाराज, यिनी हुन् थाइली झुल माइलाकी छोरी। बाउको उमेरको मान्छेसँग माया प्रीति गरेर समाजमा विकृति फैलाउँदै हिँडेकी छिन् महाराज।
ए तुच्छ नारी, संस्कार के हो संस्कृति के हो सबै पोलेर खाइ छैन? तै जस्ता नारीले हो समाजमा विकृति फैलाउने। माता पिताले आँगन पोलेर अन्माएको त जस्ता तुच्छ नारीलाई के थाहा?
बराई महाराज, आजकल त आँगन पोल्नै छोडे क्यारे, सबैजना पार्टी प्यालेसबाट बिहा गर्छन्, पार्टी प्यालेस पोल्छन्।
चुप लाग झन्डे मुन्डे।
महाराज,
यसलाई तुरुन्त लिएर जाऊ।
महाराज, यसलाई स्वर्गमा लिएर जाउँ कि नर्कमा महाराज?
महाराज, महाराज, हेर्नुहोस् त, यति राम्री छिन्, यति हँसिली छिन्, यिनलाई स्वर्ग नर्क लानुभन्दा पनि यतै चमर हम्काउने हो कि महाराज?
चुप लाग, लिएर जाऊ।
जो आज्ञा महाराज।
बाबु उठ्दा नराम्रो सजाय पाइयो, आज थाहा हो के गर्नुपर्छ भन्ने कुरो। चाहिँदैन कसैको छोरीछोरी।
चन्डे, अब हामी यिनीहरू सबैलाई लिएर जाउँ हाम्रो महाराजको समक्ष।
भन भन्ने हुन्छ, लिएर हिँड।
महाराज, पात्ले गाउँका बाँकी सबै मनुष्य यिनै हुन् महाराज।
महाराज, यी पात्ले गाउँका सोझा जनता जे परे पनि सहेर बस्ने महाराज।
ए मनुष्य हो, अन्याय गर्नु पाप हो भने अन्याय सहनु महापाप हो। तिमीहरू किन अन्याय सहिरहन्छौ? जबसम्म अन्यायको आवाज उठाउँदैनौ तबसम्म तिमीहरूलाई कहिले पनि न्याय मिल्ने छैनौ, न्यायबाट वञ्चित हुनेछौ। चण्डमुण्ड
महाराज,
जो आज्ञा महाराज।
तिमीहरूले त्यो पात्ले गाउँका सबै मनुष्यहरूलाई एक ठाउँमा ल्याएर जम्मा गर।
जो आज्ञा महाराज। तिमीहरू सबजना हाजिर हो।
यमराजको धर्मसभामा। महाराजको जय हो महाराज।
महाराजको जय होस् महाराज। महाराज, पात्ले गाउँको सबै मनुष्यलाई एकै ठाउँमा हाजिर गराएका छौँ महाराज।
मूर्ख मनुष्य हो, सबैजनाले प्रगति गरेर कहाँबाट कहाँ पुगिसके, तिमीहरू चाहिँ एक अर्काको खुट्टा तानातान गरेर जहाँको त्यही छौ। लाज लाग्दैन तिमीहरूलाई? मनुष्य भएपछि देशको लागि बाँच्नुपर्छ, गाउँ समाजको लागि बाँच्नुपर्छ। केवल आफ्नो लागि मात्र बाँच्ने भनेको त पशु समान हुन्छ। मानव भएर दानवको व्यवहार देखाउने तिमीहरू जस्ता मनुष्य हुन लायक छैनौ। जननी जन्मभूमिश्च स्वर्गादपि गरिएसी। आफूलाई जन्म दिने आमा र आफू जन्मेको ठाउँ मातृभूमि स्वर्गभन्दा पनि प्यारो हुन्छ। तिमीहरूले जन्मभूमि मातृभूमिको लागि के गर्यौ? तिमीहरूले देश र समाजको लागि के गर्यौ? तिमीहरूको गाउँ समाजबाट कति शहीदहरू जन्म लिए, तिनीहरू देश समाजको लागि हितको लागि शहीद भए। आज अजर अमर छन् तिनीहरू। तिमीहरूले के काम गर्यौ त्यस्तो? तिमीहरू सबैजनाले ती अजर अमर शहीदहरूको भावना सुन।
हामी शहीदहरूले सोचेका थियौँ तिमीहरूले हाम्रा बाँकी सपनाहरू पुरा गर्छौ भनेर, तर तिमीहरू आफ्नो स्वार्थभन्दा माथि कहिल्यै उठ्न सकेनौ। शहीदका आँसुले सराप्छ भन्ने कुरा कहिले सोच्यौ तिमीहरूले? शहीदका रगतले पोल्छ भन्ने कुरा कहिले सोच्यौ तिमीहरूले? सबैजना हाते मालो गरेर अगाडि बढ्नुहोस् त, विश्वमा नमुना बन्छ हाम्रो देश नेपाल। हामी त देशको लागि शहीद भयौँ, तर तिमीहरूले हाम्रो बाटो पछ्याएनौ। यो सम्झिँदा दुःख लाग्छ।
हजुर महाराजजी, हजुरले हाम्रो आँखा खोलिदिनु भयो। हामी अब हाम्रो मातृभूमिको लागि केही गर्नेछौँ।
अब हामी सबैजनाले यी महान शहीदहरूप्रति सम्मान गर्नलाई एक मिनट मौन धारण गरौँ।
पाए उनले दुःख कति थापे गोली छाती भरी, नेपालीको मुटुभित्र बाँचे उनी सधैँभरि, नेपालीको मुटुभित्र बाँचे उनी सधैँभरि, हेर न शहीदहरूलाई।
एक्सन। ए आज साइज जुरेर अनि आज आएको, म फेरि भन्नु।
नाटकै हो,
नाटकी नै हो,
नाटकै हो।
नौटङ्की नै हो।
भयो छिसिक्क दायाँ बायाँ नलाइकन साँझतिर चाहिँ मेरो घर कथा सुन्न चाहिँ आउनु होला।
भइहाल्छ नि झुले काका, यसपालि स्वस्थानीको पूजा लाउनु लाग्यो भएर राम्रो काम गर्नुभयो।
ल झुले काका, हामी बुढाबुढी आयौँ स्वस्थानी सुन्नको लागि।
नमस्कार, हजुरहरूले हर्के हलदार भर्खरै हेरिसक्नुभयो। म हर्के हलदारको लाउरे बा। हजुरले यस च्यानललाई लाइक, सब्सक्राइब र सेयर गर्न नभुल्नुहोला।